सभामुख महोदय, आज यस विनय भौतिक पूर्वाधार तथा मन्त्री परिषदको जुन कार्यक्रममा हामी छलफलमा भाग लिइरहेका छौँ, मूलत यसका सर्वप्रथम त हामीले लामो समयसम्म उठाएको र त्यसलाई सम्बोधन गरिएको कुरा हिमाल, पहाड र मधेस यी तिनवटा क्षेत्रको जुन विशिष्टीकरण गरेर केही सम्बोधन गरेको छ, यसको सबभन्दा राम्रो सुन्दर पक्ष यो हो। त्यतिले पुग्दैन। हामीले बारम्बार उठाइएको कुरा चाहिँ जब हामी एउटा खेल मैदानमा यो रिले गेम खेल्ने बेलामा चाहिँ रेखा 14वटा रेखा कोरेपछि त्यसका दौडिने 14जना मान्छेको एकै ठाउँ रेखा हुँदैन। यो त्यसको चाहिँ त्यो डिस्टान्स चौरीको उस सर्कलको आधारमा चाहिँ फरक हुन्छ भने जस्तै यो विकासका कुराहरू पनि पहाड, हिमाल र मधेस भन्दै गर्दा हिमालका केही जिल्लाहरू अति पिछडेका, मधेसका सहर बाहेक गाउँ अलिक फरक भएका र पहाडका पनि त्यस्ता जिल्लाहरू छन्। त्यो तथ्याङ्क र सूचीकृत हेरेर त्यो अनुसारको अझै विनियोजन गर्नुपर्छ र त्यसमा हाम्रो ध्यान जान्छ भन्ने विश्वास हामी दिलाउँछौँ। र मूलत हामीले उठाएको कुरा जहाँ विकास पछाडि परेको छ त्यो ठाउँको भौगोलिक आरक्षण अथवा संरक्षण त्यो गरिनुपर्छ, जसले गर्दा त्यो आरक्षण र संरक्षण भएन भने त्यसलाई हामी त्यो विकासको दौडमा हामी पछि पर्न सक्छौँ, त्यसले भेट्दैन, त्यसले एउटा ठुलो असमानता जन्माउँछ। त्यो एउटा भौगोलिक आरक्षण र संरक्षणको पनि मैले फेरि यो माग दोहोऱ्याइरहन्छु। र त्यसमा मुख्यमन्त्री परिषद कार्यक्रममा चाहिँ एउटा ग्रामीण विकास प्रशिक्षण केन्द्र झापा र एउटा प्रदेश सूचना प्रविधि डिजिटल भनेको छ। त्यसलाई अब 14 जिल्लामा कसरी लाने हो त्यसको अब अलिकति मुख्यमन्त्रीज्यूले त्यहाँ ध्यान दिनुहुन्छ र दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र भौतिक पूर्वाधारमा रहेका यसका सडक, खानेपानी, सिँचाइ, विद्युत ऊर्जा, वैकल्पिक यो बाढी प्रकोप 6वटा विधा हुँदा सबैको विस्तृतीकरण बोल्न सकिन्न होला, तैपनि केही कुराहरू मैले यहाँ राख्छु। मूलत यो जुन सडक, जुन हामी सडक बनाउँदा अलिकति हाम्रो दायित्व, हामी जनप्रतिनिधिहरूले हामीले मागेको योजना हाम्रो भिजन पनि हो, हामीले देखेको सपना, हामीले कस्तो योजना माग्छौँ, हाम्रो चेतना स्तर, हामीले माग्ने कुराहरू के छ त, यसले पनि हाम्रो एउटा प्रश्न उठाउँछ। केही कुराहरू छन्, चेतनाका स्तर र माग्ने कुरा पनि ठाउँअनुसार फरक हुन्छ। मैले ट्र्याक ओपन माग्छु, यहाँ ब्युटिफिकेसन र रिफ्रेसमेन्टको कुरा मागिन्छ भनेपछि कति फरक छ त। यहाँ ब्युटिफिकेसन, सडक ब्युटिफिकेसन र रिफ्रेसमेन्ट गर्दै गर्दा हामी सामान्य एउटा आधारभूत रूपमा जीवनयापन गर्ने बाटो छैन भनेपछि त्यहाँ प्राथमिकताको कडीमा कति आयो। र यो किताब जुन अहिले रातो किताब आएको छ, भर्खर बाहिर आउँदै आउँदा म नेपालको नक्सा भेटाएको छ। म आग्रह गर्छु, यो किताबमा लेखेका जुन नीतिले त्यो किताब बन्यो, त्यो किताबमा लेखेका योजनाहरू तपाईँहरू 5वटा मसी राखेर त्यो जिल्लामा टप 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 राख्नुहोस्, कुन क्षेत्रमा कतिवटा कुन मसी पर्यो, कुन ठाउँमा खाली भयो, त्यो प्रष्ट देखिन्छ। आज ठिक टाइममा नेपालको नक्सा पाइएको छ, फुर्सदमा तपाईँहरू त्यो गरिदिनु होला। जसले यो बजेट विनियोजन गर्नुभएको छ सबै मन्त्रीहरूलाई मेरो आग्रह भयो। त्यसले दुईवटा चिज दिन्छ, एउटा कि त त्यो ठाउँमा जहाँ खाली छ त्यहाँ विकासले सम्पन्न भयो, यता खाली रहेछ यता विकास गरिएको भन्ने हुन्छ होइन। एउटा चाहिँ शक्तिशाली जिल्ला यी रहेछन्, शक्तिशाली जिल्लाले यी योजना पाए अरूले पाएन भन्ने हुन्छ। त्यो छनौट अब हामी आफैले मम भनौँ त्यो के भयो भन्ने एउटा विषय रह्यो। अब किताब त आयो, योजना परे, हामी जति कराए हामी यो पास हुन्छ, यो कार्यान्वयन जान्छ। अब हिजोको दिनसम्म हामीले योजना पऱ्यो परेन, हामीले करायौँ उफ्र्यौँ, कति सुन्याइ भयो कति सुन्याइ भएन, कति आत्मसात गर्नुभयो, त्यो एउटा प्रश्न भयो। अब गर्ने के त? अब यो किताबमा आयो, यसको मूल कुरो भनेको अब यसको कार्यान्वयन पक्ष हो। कार्यान्वयन पक्षमा हामी कति अब्बल रहन्छौँ यो विषयमा ध्यान दिने हो भने सर्वप्रथम त अब यो अखेर असार 15 लागेको छ, यो 15 दिनसम्म मारामार छ। त्यस पछाडि करिब करिब यो बर्सात सिद्धिएर यो आर्थिक वर्ष सिद्धिएपछि छठसम्म सुनसान हुन्छ। यो 3-4 महिना चाहिँ एउटा त्रैमासिक चाहिँ हाम्रो बिना उपयोग खर्च भइरहेको छ। त्यो टाइम चाहिँ हामी के गर्ने त्यो कुरो चाहिँ गर्नु पर्यो। यो जुन टाइममा, किनभने बर्सात सिद्धिएर यो विषय के निर्माण काम हुँदैन, कार्यालयमा चौकीदार बस्छन् र सबभन्दा हाम्रो अनुपादक टाइम हाम्रो यहाँ खेर गएको छ यो 3-4 महिना, त्यसलाई सदुपयोग गर्नु पर्यो। यो एउटा विषय बन्छ, योलाई टाइममा हामीले यसलाई सदुपयोग गऱ्यौँ भने, यो अवसरलाई प्रयोग गऱ्यौँ भने यो एउटा गति लिन्छ विकासको भन्ने एउटा मलाई यो धारणा लाग्छ। दोस्रो कुरो, हाम्रा इन्जिनियरिङ जस्तै अहिले हामीले यो बजेटले अब हामीलाई दिने कुराहरू के हो भने विकासमा जनसहभागिता र सुशासन। सुशासनमा हामीले योजना माग्दै गर्दा फलानु गाउँको पालिका मेरो अध्यक्ष छ, मैले भनेको मान्छ, त्यसलाई अध्यक्ष बनाएर पैसा खान्छु भन्ने नियतले हामी कति लागेका छौँ। साँच्चै हामीले बनाएको योजनाले त्यहाँको गरिबलाई योजना हुन्छ हुँदैन? यो प्रश्न हामीलाई पनि उठेको छ। यो जवाफ हामीले पनि दिनुपर्छ। हामीले छानेको योजनाले त्यो क्षेत्र, त्यो त मन्त्रीलाई थाहा हुन्न, सरकारलाई थाहा हुन्न, त्यो त हामीलाई थाहा छ नि त हाम्रो जिल्लाको। त्यो जस र अबजस लिने जिम्मा हामीले आँट गर्नुपर्छ र भन्नुपर्छ त्यो जिल्लामा हामीले छानेको योजनाले तलमाथि भयो भने त्यसको जस हामीले लिनुपर्छ, हामीले लिन तयार छौँ। त्यो हिम्मत हामीले पनि गर्नुपर्छ। यदि हामीले हिम्मत गरेनौँ भने अर्काको टाउकोमा दोष पार्न मात्रै हुँदैन। किनभने प्रश्न जनप्रतिनिधि भनेपछि स्थानीय निकाय मात्रै होइनन्, सङ्घीय मान्ने मात्रै होइन, हामी प्रदेश मान्ने पनि पर्छौँ, मन्त्री पनि पर्छौँ। त्यसले गर्दा यो एउटा जस अबजस लिने हिम्मत हामीले गर्नुपर्छ, अनि मात्रै यसले सुशासनको कुरा गर्छ भने। अर्को अति बुझाइ छ, सबै निर्माण व्यवसाय फटा हुन्छन्, सबै उपभोक्ता फटा हुन्छन्, अथवा सबै उपभोक्ता समिति राम्रा हुन्छन्, छैन, यो दुइटै अति खराब हो। त्यसमा उपभोक्ता समिति पनि राम्रा पनि छन्, खराब पनि छन्, निर्माण व्यवसाय राम्रा पनि छन्, खराब पनि छन्। त्यो बिचको एउटा निश्चित नियमभन्दा बाहेक, नियमले गर्ने कुरा बाहेक केही रकमहरू कुन उपभोक्ता समितिले गर्ने, कुन निर्माण व्यवसाय दिने, त्यो एउटा विधि कार्यविधिले तयार गर्नु पर्यो, जसले चाहिँ बढी काम गर्न सकियोस्। त्यो जवाफदेहिता मन्त्री परिषदले कार्यविधि बनाएर जनप्रतिनिधिलाई पनि जिम्मा दियोस्। त्यहाँ चाहिँ सम्बन्धित कार्यालयको डिभिजन डिई र हामीले गर्न सक्छौँ। अर्को एउटा प्रश्न, यो अब कर्मचारी कम छ कम छ भन्छौँ, जिल्लामा डिभिजन कार्यालय जस्तै इन्जिनियर, खानेपानीको इन्जिनियर, जलस्रोतको इन्जिनियर, यो भवन, यो सडक सबैको इन्जिनियरहरूलाई एउटै ठाउँ राखेर जिल्लामा एउटा कार्य चलाउँदा के हुन्छ? त्यसले हाम्रो यस्तो छ कि मल्टी हाम्रो इन्जिनियरिङ, हाम्रो देशको इन्जिनियरलाई ठुलो फाइदा छ। त्यो के हो भने समुद्रको काम बाहेक सबै अनुभव बटुल्न सक्ने हामीसँग यो भूगोल छ। हामी इन्जिनियरहरूले समुद्रको काम चाहिँ हाम्रो देशमा नभएकोले जान्दैनौँ, बाहिर सिक्नु, अरू सबै प्राकृतिक स्रोत हामी सम्पन्न बनाउँदा त्यो अनुभव सेयर गरेर एउटा राम्रो रिसोर्स बन्छ। त्यसैले प्रत्येक जिल्लामा डिभिजन कार्यालय जसमा चाहिँ खानेपानी, सडक सबै राखेर आफ्नो एउटा काम गरियो भने त्यसले खर्च कम हुने, त्यो यताउति गर्न पाइने एउटा चाहिँ बोर्ड जस्तो, इन्जिनियरिङ बोर्ड जस्तो हुने र त्यसले राम्रो काम गर्न सक्छ। त्योतिर पनि ध्यान दिन सकिन्छ। यो मैले एउटा सुझाव राखेँ। अब हाम्रो सडकको अहिलेसम्म इतिहास हेर्ने हो भने विक्रम सम्वत 1950 को डिजाइनलाई हामी फलो गरिरहेका छौँ। सडकको समयले कहाँ पुगिसक्यो विकास, राजनीतिक चेतना कहाँ पुगिसक्यो, बजारमा निर्माण सामग्री कस्ता कस्ता आइसके, त्यसलाई हामी किन प्रयोग गर्दैनौँ? त्यो अवसर हाम्रो प्रदेश सरकारलाई थियो, छ, त्यसमा ध्यान दिनु पर्यो। जस्तै पुल बनाउँदा सामान्यतया हिजोको दिन सिमेन्ट छड लानलाई गाह्रो भएकोले त्यही खालको डिजाइन, हेभी डिजाइन भयो, त्यो खन्ने चिजहरू थिएनन्। त अब अहिले त त्यो प्रिकास्ट पिलर, बिम स्ट्रक्चरहरू सबै के छ भने हामी प्रिकास्ट प्रिफ्याब गरेर पनि हामी लान सक्छौँ, फलामका ट्रस पिलरहरू बनाउन सक्छौँ। भनेपछि त्यो प्रयोगलाई हामी प्रयोग किन नगर्ने? यसले समयको बचत गर्छ, त्यो समयको बचत गर्ने सँगसँगै काम छिटो हुने, लागत कस्ट पनि कम हुने। र बजारमा अहिले हामी घर बनाउँदाखेरि हिजो बेल्जियम मार्बल भन्थ्यौँ, अहिले बजारमा छापछाती मार्बलहरू आएको छन्, सस्तो हाई क्वालिटी आएको हुँदाखेरि त्यो चिजहरूलाई हामीले प्रयोग किन नगर्ने, यो विषय पनि हामीले काम गर्नु पर्यो। अर्को प्रश्न मैले भन्नै पर्छ यहाँ, मलाई आएको प्रश्न, हाम्रा यहाँ समितिहरू शाखा जस्ता भए, मन्त्रीका छाया अर्काको काम गर्ने शाखा जस्तो भयो, यो पनि एउटा बहस यो हामीले गर्नुपर्छ भन्ने लाग्छ। अब म अलिकति सडकको कुरा गर्छु। यहाँ मुख्यमन्त्री कार्यमा चाहिँ 8वटा विशेष सडक र अन्य उत्तर दक्षिण सडक गरेर चाहिँ एउटा सडक परेको छ। त्यसमा के छ भने मैले भने के भने one belt one road गरौँ। त्यो कसरी भने एउटा सडक यहाँ मैले देख्छु, उदयपुर रानीटार पानधारे चखेवा साल्पा सिलिचुङसम्म एउटा सडक छ। उदयपुर गाईघाट रोबुवाघाट सिम्पानी मूलडाँडा पानधारे साल्पा सिलिचुङ अर्को सडक छ। अन्य उत्तर सडक अनुसार उदयपुर बेलटार कम्पुघाट पाखरीबास पाल्पा हुँदै साल्पासम्म एउटा सडक छ। त्यो साल्पा भन्ज्याङ साल्पा भनेको चाहिँ सोलुको बोर्डर हो। त्यहाँदेखि 33 किलोमिटर जोड्दा हामी नाम्चे पुग्छौँ, पासाङलम्बु पुग्छौँ। यो किन नसमेटेको होला? अब मुख्यमन्त्रीले गर्छु चाहिँ भन्नुभएको छ। यही सडकमा साल्पा भन्ज्याङबाट चाहिँ नाम्चे जोड्ने भनिदिएको भए हुन्थ्यो। त्यसैमा फेरि केचनादेखि सगरमाथा भन्ने छ, भनेपछि वान बेल्ट एउटा रोड गर्दाखेरि यसले रोजगारी ल्याउँछ। यो बाटोमा मैले चिन्ता गर्नु पर्दैन थियो, बढी चिन्ता विराटनगरले, धरानले, यो अरू जिल्लाले गर्नुपर्ने, के भने त्यो ठुलो बजार हो।
माननीय सदस्यज्यू, समय गराउँछु।
त्यो ठुलो बजार भएको हुँदा त्यो बजारको सुनिश्चिततालाई त्यहाँ चाहिँ ध्यान दियोस्। र एउटा कुरो मैले लिएर भने हाम्रो अर्थमन्त्रीज्यू एउटा ठुलो अवसर पाउनु भएको छ। उहाँसँग मैले उहाँलाई हेर्छु, मौसम, मलाई मौसमले उहाँलाई
माननीय सदस्यज्यू,